रामदेवको फ्यान हुनुहुन्छ एकदमै। उहाँले कुन आसन गर्नुभएको थाहा भएन, तर एकदमै फनी ट्यालेन्ट देखाउनु भएको छ। पेन्ट च्यात्तेला भने डर पनि भइरहेछ। वाह यार, यो त चाइनाबाट आएको मान्छे हो क्या, नेपाल कसरी नेपालमा भने कसरी भयो? मेरो चाहिँ तपाईँको ट्यालेन्ट कहाँ देखाउनु भएको यार? हजुर होइन, हजुरको परिचय दिनुहोस् सर।
म चाहिँ निश्चल रेग्मी, तर्ला 20 इटहरी 20 तर्लाबाट।
अनि तपाईँ यस्तो ट्यालेन्ट मान्छे, फिजिकल्ली यस्तो एक्सर्साइजहरू तपाईँले युवाहरूलाई साथीहरूलाई पनि यस्तो बडी चाहिँ राम्रो हुनु त राम्रो हो त, फ्लेक्सिबल चाइनिजहरू त गर्थ्यो, तपाईँ त नेपालमा कसरी हुनुभयो यार?
म यहाँ सानै जन्मिँदाखेरि लबर जस्तो जन्मेको थिएँ।
कि तपाईँको घर चाइनाको बोर्डरमा त होइन नि?
होइन, म लबर जस्तो मान्छे जन्मेको थिएँ, त्यसरी लबर जस्तो फ्लेक्सिबल।
अनि तपाईँ केटीले लभ गर्नुहुन्छ लभर भएपछि?
होइन, लबर क्या, लबर रबर रबर।
ए रबर भन्नु न, लभर भन्नुहुन्छ। ए मजा आयो। तपाईँको पनि ट्यालेन्ट चाहिँ यस्तो फिजिकल्ली स्ट्रङ हुनु होला, तपाईँ यस्तो हेल्दी युवा चाहिँ देख्न चाहेको छ ल। यहाँ निश्चल रेग्मीजीको एकदमै सुन्दर उहाँले चाहिँ काठमा बनाउनु भएको रहेछ ड्रइङ होइन। सुकाएको अत्यन्त नेचुरल छ। उहाँ पनि सेकेन्ड राउन्डको लागि सेलेक्ट गर्नुभएको छ। Purvanchal secondary school class 8B Itahari 20। Saja खड्काले लेख्नुभएको छ, यो बनाउनु भएको छ कार्टुन, राम्रो छ। उहाँले एकदम ह्याप्पी खालको एउटा साझा खड्काकै छ यहाँ एउटा कार्टुन क्लास 4मा पढ्नु हुँदो रहेछ। उहाँ पनि सेकेन्ड राउन्डको ड्रइङ क्लबमा सेलेक्ट गर्नुभएको छ। खनालले त्रिबाट यो राम्रो स्कुलको ड्रइङ बनाउनु भएको छ, लुम्बिनी राम्रो बाल क्लबको लागि सेलेक्ट हुनुभएको छ ड्रइङ क्लबमा। यहाँ विवास पाण्डेले कक्षा 3मा पढ्ने रोल नम्बर 20 पूर्वाञ्चल महाविद्यालयले लेख्नुभएको चस्मा हरायो। लेख्नुभएको छ, दौडी हिँड्ने जरायो, उफ्री हिँड्ने खरायो, हजुरबाको गान्धी चस्मा कता हरायो, दराज टेबल घरभित्र छेउ कुना खोज के लेखेको खोजेँ कोठा चोटा बाइलामा आँगनमा खोजेँ, खोज्दा खोज्दै थाकिसके मरे भेटिन, भेटिन्छ कि हजुरबाको आशा मेटिँदैन, गाउँ डुल्न जानुभयो उतै खस्यो, किन फुलबारीमा कतै बिर्सने छ बानी, यो कि सोध्नुभयो चस्मा भेट्यौ नानी भनेर उहाँले दौडी हिँड्ने जरायो, उफ्री हिँड्ने खरायो, दरबार हजुरबाको गान्धी चस्मा कता हरायो भने कति मिठो कविता लेख्नुभएको रहेछ। धन्यवाद उहाँको यो कविता पोएम बालकविको यो युनिटको लागि। उहाँ पनि